Dhiraj, bye bye. अँ। बाई। तपाईँलाई खास आज चाहिँ हिजो आज चाहिँ ठ्याक्कै सिटी सेन्टर कमल पोखरीबाट कृष्ण पाउरोटी, कमलादी, अनि त्यसपछि तपाईँको रेणुका हल, त्यसपछि रेणुका, बालदरबार, दरबार मार्ग, ठमेल हुँदै स्वरूपसम्मको तपाईँलाई भिडियो देखाएको है। हिजोको भिडियो चाहिँ अलिकति त्यो ट्राइपोडले गर्दाखेरि अलिकति स्टेबल भएन। म खास गरी तपाईँलाई ओरिजिनल आवाज सुनाउनको लागि नै बाटोमा जे भइरहेको छ त्यो मात्रै हालिरहेको छु है। मैले यसमा म्युजिक चाहिँ एड गरेको छैन। अनि विशेष क्यामेराले खिचेको छ केही पनि म तपाईँलाई सेट गरेको छुइनँ। यो खास गरी रियल नै हो यो। यो चाहिँ कृष्ण पौडी चोक हो ठ्याक्कै। अब यताबाट कमलादी गएको, कमलादीबाट यो काठमाडौँ महल हो। यो काठमाडौँबाट महानगरपालिका ट्राफिक यहाँ परेको छ बागदरबारबाट। आज भ्यू चाहिँ एकदम राम्रो हुनुपर्छ, यस्तो राम्रो हुन्छ। म यताबाट कमलादी गणेश आज बाटो खाली खाली नै छ, त्यस्तो धेरै चाप छैन। यो चाहिँ ठ्याक्कै तपाईँको यो के भन्छ राष्ट्रिय सभागृह भन्ने, यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ। यो अलिक भित्री बाटो पनि भएर हो, यहाँ त्यति धेरै गाडीको चाप हुँदैन। यो चाहिँ ठ्याक्कै कमलादीको गणेश मन्दिर, यो प्रख्यात मन्दिर हो गणेशस्थान। यो ठ्याक्कै गणेशस्थान मन्दिर परिक्रमा गरौँ। यो दृश्य रेकर्ड गर्नको लागि नै म यो बाटो आएको हो, किनकि यो बाटो वान वे पर्छ, पुरै घुम्नुपर्छ कि कमलादी राइजिङ मल हुँदै फेरि फर्किनुपर्छ त्यो यो छेउछेउको हाहाकार भएको बेलामा पनि मलाई त्यतिखेर रहर चढ्यो कि खासमा। अब म यहाँबाट फेरि कमलादी कमल पोखरी फर्किन्छु। अगाडिपट्टि चाहिँ राइजिङ मल छ, अनि त्यो चाहिँ हलिउड भन्ने फेमस स्टुडियो पनि छ यो फिल्म गर्नको लागि।
छ। यो लेफ्ट साइडमा चाहिँ जय नेपाल हल, नेपालको धेरै पुरानो हल हो यो। अहिले सायद हल छैन, यसलाई यो भत्किएर यसलाई रिनोभेट गरेर यसलाई स्कुल गरिदियो। यो चाहिँ लाल दरबार एरिया हो। उता मेरो हातको दाहिनेतिर चाहिँ राजदरबार छ। म सिधा जाँदैछु दरबार मार्गको। म तपाईँलाई दरबार मार्गको भ्यू पनि देखाउँछु। म चाहिँ खास अफिस टाइम पछि निस्केको है। यो अगाडि ठ्याक्कै देख्नु भएको मल चाहिँ राम्रो वान चाहिँ दरबार मल भन्छ। अब म उता लागेँ दरबार मार्गको एरिया। यो काठमाडौँको मुटु नै हो। यहाँ तपाईँको ब्रान्डेड सोरुमहरू छ, फाइभ स्टार होटलहरू, अनि बेला बेलामा बिचमा यहाँ स्टेज प्रोग्राम पनि हुन्छ, बस्ने प्रोग्राम। अगाडिपट्टि महेन्द्र स्मार्ट महेन्द्रको सरकारको शालिग छ। ठ्याक्कै अगाडि महेन्द्रको शालिग हो यो। म यताबाट फेरि फर्किन्छु अब। त्यो ठ्याक्कै अगाडि देखिनु भएको छ यो राजदरबार। ठ्याक्कै एनआरआई भैयाले पोखरीमा लेख्नुहुन्छ। पहिला राजाको शासक, पहिला राजाहरूको घर।
त्यो बेलामा थियो, तर अहिले चाहिँ ठमेल नै भयो। अनि यो पुल डेलिभरी पनि खुब काम चल्छ। यो अगाडिको चोकलाई चाहिँ नरसिंह चोक भन्छ। म चाहिँ यहाँबाट तलतिर झ्याउँन लाग्थेँ, जेपी स्कुल हुँदै फेरि फर्केँ। यहाँबाट सिधै जानु भने चाहिँ न्यु रोडसम्म पुगिन्छ। यो यही हो टुरिस्टिक एरिया, मेन टुरिस्टिक एरिया हो यो। मेन विशेषता भनेको चाहिँ यहाँ तपाईँको सबै सुविधाहरू छ, जस्तो मामूली सुरक्षाको कुरादेखिबाट होटल, गेस्ट हाउस अनि खाना सबै कुराको व्यवस्था छ यहाँ। त्यही हिसाबले नै यो डेभलप भएको छ। म यहाँबाट जेपी स्कुलतिर मोडिन्छु। चहल पहल देखिन्छ हेर्नु। यो चाहिँ ठ्याक्कै जेपी स्कुल हो। यो मेन, यो पनि टुरिस्टिक पर्यटकहरूको सबभन्दा रोजाएको स्थान। यसलाई सायद चाप्सीबारी पनि भन्छ। अनि गणेश मान सिंह हुनुहुन्थ्यो नि, जुन काङ्ग्रेसको पूर्व नेता, उहाँको घर पनि यही एरियामा छ, मुखैमा छ विशेष। अहिले प्रकाश, उहाँको छोरा प्रकाश मान सिंह सायद उहाँको घर होला। म आफै मस्ताङ पनि चलाइरहेको छु अहिले।
छोरी बितेको कुराहरू